सबैभन्दा धेरै राजनीतिक कुरा बुझ्छु।
अहिले के भनिस् अरे, को निस्क्यो अरे?
केपी शर्मा ओली रिहाई गरेको, लेकिन जनता अहिले रिहाई गरेको छ, फेरि त पनि फेरि उसलाई अनुसाधनमै राख्छन्।
अनुसन्धानमा होइन, तैँले कुरा बुझेको छैनस्।
कसरी?
कसरी कुरा बुझिस् तैँले? केपी शर्मा ओली निस्क्यो भनेर फुर्क भएको।
कसरी उसलाई अहिले फेरि पहल हुन्छ।
पहल सहल केही पनि हुँदैन कि। हाम्रो जति पनि जस्तो यो सरकार नयाँ त आयो होइन, तर के छ भने अझै निख्रिनु बाँकी नै छ। यो कसरी निस्केको भने उसले नै पहिला नियुक्ति गरेको न्यायाधीशहरू छ नि, उसकै पार्टीको मान्छेहरू, ठुलो ठुलो न्यायाधीशहरू सर्वोच्चमा तिनीहरू छ क्या, अहिले पनि गुँड भएर बसिरहेको छ। अहिले तिनीहरू पनि जिउँदैछ, निक्लेको छैन, त्यहीँनिर सर्वोच्चमा छ। हो, तिनीहरूले चाहिँ अब बुढो पहिलादेखिको उसकै गुरुबा केपी, अनि केपी बाको अब दानासाना मोलिरहेको,
फेरि दाना मलेको, के दाना मलेको?
अब त्यसको
ए कस्तो कुरा गर्छ? केपी भएको के दाना कसरी मल्यो? तपाईँको चाहिने कुरा गर्नु कि?
अब कुरा बुझ्न अब त्यसरी तैँले अब उसकै घुँडाबाट चुहेको पानी खाइरहेकोहरू के न्यायाधीशहरू हो, तिनीहरूले चाहिँ अनि
फेरि घोडाको पानी चुहेर कस्तो हो यो घोडाको पानी चुहेर खान्छौ?
बुढोको अब कुरा सुन्ने, बुढोको अब सबै कुरा मान्ने त्यस्तो न्यायाधीश क्या, कुरा बुझेनस्?
ए त्यस्तो, ए त्यसरी बुझाएर भन्नुपर्ने त घोडाको पानी चुहेर खाने भने त।
अब तिनीहरू अब तँलाई अब त्यही भाषामा तँलाई अब बुझ्छस् भनेर भनेको क्या, त्यही भएर तिनीहरू छ नि त अहिले। अनि त्यसले तिनीहरूले चाहिँ निकालेको, नभए बालेनले त अस्ति बालेन र अनि हाम्रो ठुलो एउटा प्रहरी ऊ ठुलो के गरे
ए न्यायाधीशहरू अहिले के ठुलो ठुलो
हाम्रो प्रहरीको विशेष ठुलो मान्छेले पनि अनि कति कुरा गरेको, यसरी गर्नु हुँदैन, निकाल्नु हुँदैन, यिनीहरूले यसरी जेनजीको आन्दोलनमा यसरी होइन कतिजनालाई मारेको, 20-30 जनालाई मारेको यिनीहरूले नै हो, यिनीहरूले नै आदेश दिएको भनेर कुरा त चलायो, तर उनीहरूको केही पनि लागेन। के भइदियो त अब केपीकै मान्छे अब होइन न्यायाधीशहरू पुरानै मान्छे, त्यही भएर बुढोलाई सपोर्ट गरेर निकालेको। तर अब केही पनि छैन, अब अझै पनि बालेनहरू लागिरहेको छ। अब फेरि अर्को मुद्दा कताबाट के गरेर यसलाई लाउनु त लाउँछ नि, थुन्ने कोसिस त गरिरहेछ नि।
फेरि लगाइदिन्छ।
अहिले यसो साह्रै गर्मी भयो अरे कि हपहप थुनामा बस्दा, अनि यिनीहरूले पनि यसो हावा खाओस् भनेर छोडिदिएको क्या,
ए अलिकति रिल्याक्स।
रिल्याक्स गरोस्, अब भित्र प्राण जान्छ नि त, फेरि भित्र मर्छ पर्छ भनेर यसो हावापानी बाहिरको चिसो हावापानी खाओस् भनेर अहिले चाहिँ मुक्त गरिदिएको क्या।